जब तपाईँ आशा गरेका रिजल्टहरूबाट स्वाभाविक रिजल्ट पाउनुहुन्न, तपाईँ निराशामा जानुहुन्छ र कहिलेकाहीँ सानो सानो कुराले पनि खुसी दिने गर्छ। यो पटक मलाई भने एउटा खुसी दिइरहेको छ, एउटा नेपाली क्रिकेट समर्थक हुनुको हिसाबले नेपालले अब सेप्टेम्बर 6 मा अस्ट्रेलियाको डर्बिनमा एउटा लिस्ट ए को खेल खेल्न गइरहेको छ र 50 ओभरको खेल खेल्न गइरहेको छ र टेस्ट नेसनको ए टिमसँग खेल्न गइरहेको छ। नेपालले टप इन सिरिजमा विभिन्न 6 टोलीहरूसँग खेल्ने तालिका सार्वजनिक भइसकेको छ। नेपालले त्यहाँ बङ्गलादेश एसँग पनि खेल्नेछ र बिग ब्यास लिगमा रहेका अन्य 5 टोलीहरूको ए लेभलको ग्रुपसँग पनि T20 प्रतियोगिता खेल्न गइरहेको छ। आफैमा अस्ट्रेलियामा T20 प्रतियोगिता खेल्नु एक हिसाबले सुन्दर कुरा हो, तर यो बेलामा नेपाली क्रिकेटको लागि त्यो आवश्यक कुरा होइन भन्ने मलाई व्यक्तिगत रूपमा एउटा नेपाली क्रिकेट समर्थक भएको हिसाबले लाग्छ। त्यस कारणले नेपालले त्यसपछि खेल्दैछ सेप्टेम्बर 6 मा। मलाई यो 6 खेलभन्दा पनि सेप्टेम्बर 6 मा हुने जुन खेल रहेको छ, एक दिवसीय खेल रहेको छ, त्यो एक दिवसीय खेलले धेरै तरङ्गित बनाइरहेको छ, धेरै खुसी दिइरहेको छ। नेपालले टप इन सिरिजमा खेल्न गइरहेका 6 खेलको तुलना एकतिर हुन सक्ला T20को हिसाबले, किनकि नेपालले यो समयपछि T20मा विशेष अन्तर्राष्ट्रिय कुनै प्रतियोगिता खेल्न गइरहेको छैन। त्यसकारणले ती T20का खेलहरू केवल खेलाडीको लागि एक्सपोजर मात्र हुनेछन् र अस्ट्रेलियाको लागि घुमघाम हुनेछन्। अघिल्लो सिजन त्यस्तो नै भइरहेको थियो, मात्र 6 खेलमा 2 खेल जितेको थियो। त्यस कारणले पनि म त्यति साह्रो उत्साहित छैन। हुन त नेपाली टिम जहाँ जर्सी लगाएर जान्छ, नेपाली जर्सी देख्ने बित्तिकै त्यो उत्साह त मनमा आइहाल्छ नै, तर जुन उत्साह पहिले पहिले आउने गर्थ्यो, एउटा स्वाभाविक क्रिकेट खेलिरहेको हुन्थ्यो भने नेपालले आउने गर्थ्यो, तर अहिले नेपाल CWC लिगमा सङ्घर्ष गरिरहेको छ, शीर्ष 6मा पर्न सङ्घर्ष गरिरहेको छ र नेपालले ODI status गुमाउँछ या रिटेन गर्छ भन्ने प्रश्न लगातार दिनौँ जस्तो आइरहेको छ। जबसम्म नेपालले ओमन सिरिज खत्तम गर्दैन, ओमन सिरिजमा राम्रो नतिजा हासिल गर्दैन र अन्य टोलीहरूले नेपालको लागि त्यो खालको नेपालले चाहे अनुसारको रिजल्ट दिँदैनन्, तबसम्म म खासमा T20 क्रिकेटमा त्यति साह्रो उत्साहित छैन। त्यस कारणले पनि नेपालले सेप्टेम्बर 6 मा न्युजिल्यान्ड एसँग खेल्न गइरहेको सिरिजप्रति म विशेष उत्साहित छु। र टप इन सिरिज सकिँदैछ अगस्त 30 मा र नेपालले खेल्नेछ लिस्ट एको एउटा ओडी गेम खेल्नेछ न्युजिल्यान्ड एसँग सेप्टेम्बर 6 मा। बिचमा यहाँ एक हप्ताको समय बाँकी रहेको छ। मलाई भित्रभित्र लागिरहेको छ नेपालले त्यहाँ काम गरिरहेको जस्तो लाग्छ, क्यानले त्यहाँ बिचमा काम गर्ने प्रयत्न गरिरहेको छ। नेपालले न्युजिल्यान्ड एसँग ओडी सिरिज खेल्नु पूर्व नै नेपालले कम्तीमा पनि बिग ब्यास खेल्ने कुनै टोलीहरूसँग पहल गरिरहेको छ जस्तो लाग्छ र अर्को एउटा ओडी खेल हुनेछ, न्यूनतम अभ्यास खेल हुनेछ भन्ने मलाई भित्रबाट फिलिङ्स आइरहेको छ, किनकि एक हप्ताको ग्याप रहेको छ। एक हप्तामा त्यो समयलाई नेपालले ओडीमा नेपाली टिमलाई ढाल्नको लागि विशेष पहल गर्नेछ भन्ने लागिरहेको छ, किनकि अक्टोबर 9बाट ओमन सिरिज सुरु हुन गइरहेको छ। अक्टोबर 11मा नेपालले आफ्नो पहिलो खेल खेल्नेछ, अक्टोबर 17सम्म खेल खेल्न गइरहेको छ। त्यसको तयारीको लागि र T20 खेलबाट नेपाली खेलाडीहरूलाई एक दिवसीय प्रारूपमा ढाल्नको लागि पनि नेपालले जुन न्युजिल्यान्ड एसँग खेल्न गइरहेको छ, यो खेल विशेष महत्त्वको हुनेछ। NT top in series भन्दा पनि नेपाली क्रिकेटको लागि चाहिँ न्युजिल्यान्ड एसँगको त्यो एक मात्र एक दिवसीय खेल विशेष महत्त्व राख्नेछ। न्युजिल्यान्डको यो ए टिममा अहिले राष्ट्रिय टोलीमा खेलिरहेका 6जना खेलाडीहरू पनि टोलीमा रहेका छन्। त्यस हिसाबले पनि यो खेल वास्तवमै महत्त्वपूर्ण रहेको छ र नेपालले नतिजा आफ्नो पक्षमा पार्न सफल भएको खण्डमा जुन लामो समयदेखि आत्मविश्वासबाट जुझिरहेका थिए, एउटा सबल आत्मविश्वासबाट जुझिरहेका थिए अथवा खेल जित्न सकिन्छ भन्ने स्पिरिटबाट डाउनफलमा गइरहेको थियो नेपाली क्रिकेट, अथवा खेलाडीहरूले ब्याटिङ गर्ने जुन इन्टेन्ट देखाउन सफल भइरहेका थिएनन्। यदि खुदा न खास्ता न्युजिल्यान्ड एसँग गेम नेपाललाई जित्यो भने, हार्दा पनि गुमाउने केही पनि छैन, तर जित्यो भने त्यो तिनवटा कुराहरू, आत्मविश्वास पनि नेपाली खेलाडीहरू हुनेछन् र ब्याटिङ गर्ने इन्टेन्ट पनि नेपाली खेलाडीहरूमा आउनेछ। यो मेरो हिसाबले र नेपाली क्रिकेटको समग्र हिसाबले पनि यो एक दिवसीय खेल विशेष महत्त्व राख्नेछ र विशेष गरी न्युजिल्यान्डको टोलीमा रहेर खेलेका 6जना खेलाडीहरू रहेको कारणले गर्दा यो पर्फेक्ट न्युजिल्यान्डको ब्ल्याक क्याप्सको ए टिम रहेको छ। त्यस कारणले पनि यो टिमसँग यो खेल विशेष महत्त्वको हुनेछ र मलाई आशा छ र मैले विश्वास गरिरहेको छु क्यानले योभन्दा पनि अन्य टोलीहरूसँग सायद बङ्गलादेश हुन सक्ला अथवा बिग ब्यास लिग खेल्ने टोलीहरूसँग कुनै अन्य 1-2 ओडी खेल अस्ट्रेलियामा खेल्नेछ भन्ने मलाई लागिरहेको छ र त्यो गर्यो भने र त्यसमा एक हिसाबले ब्याटिङ गर्न सफल भए, बलिङ राम्रो गर्न सफल भए, जुन विश्वास गुमाइरहेका छन् खेलाडीहरूले, आफूप्रतिको विश्वास गुमाइरहेका छन्, त्यो विश्वासलाई फेरि आफूमा ल्याउन सफल भयो भने ओमन विरुद्धको सिरिजमा नेपालले 4 खेलमा 4 खेल जित्यो भने, नेपालले 32 अङ्क बनायो भने 4मा बस्ने सम्भावना त मैले देखिरहेको छैन। गणितीय हिसाबले सम्भव भए पनि टप 6मा नेपाल बस्न सफल भयो भने निकै सुन्दर हुनेछ र टप 6मा बस्नको लागि खेलाडीहरूले पुनः आफूलाई त्यही लयमा ल्याउनको लागि र ब्याटिङ गर्न सकिन्छ भन्ने कन्फिडेन्स ल्याउनको लागि र ब्याटिङमा त्यो ब्याटरबाट इन्टेन्ट देखिनको लागि पनि यो न्युजिल्यान्ड एसँगको सेप्टेम्बर 6मा हुने गेम विशेष महत्त्वको रहनेछ। र मलाई टप इन सिरिजका ती 6 खेलभन्दा पनि न्युजिल्यान्ड एसँगको सो खेलको निकै प्रतीक्षा रहेको छ। तपाईँहरूलाई कहाँ कतिखेर हुन्छ भन्ने लागिरहेको छ भने यो खेल डर्बिनमा हुनेछ, जहाँ नेपालले टप इनका खेलहरू खेल्नेछ त्यहीँ नै हुनेछ र यो खेलको समय तालिका सेप्टेम्बर 6मा नेपाली समयअनुसारले बिहान 6:15 बजे सुरु हुनेछ। सम्भवतः टप इन सिरिज डिजिओ एपबाट आउने भएको कारणले गर्दा आशा छ, अपेक्षा छ, अहिलेसम्म कुनै अफिसियल एनाउन्समेन्ट भएको छैन, तर न्युजिल्यान्ड ए र नेपालको खेल पनि सोही एपबाट हामीले हेर्न पाउँछौँ भन्ने लागिरहेको छ। यदि सो भएन भने पनि कुनै न कुनै माध्यमबाट यो गेम हामीले हेर्न पाउने विश्वस्त छु म। के तपाईँ न्युजिल्यान्ड एसँगको खेलमा उत्साहित हुनुहुन्न त?